हाम्रो दोस्रो समस्या खानेपानी, सडकपछि खानेपानी। हामीले एउटा कमिटमेन्ट के गरेका छौँ भने चुनावमा हामीले घोषणापत्रमा पनि भन्यौँ, अरू बेला पनि कमिटमेन्ट गऱ्यौँ र आज पनि हामी कमिटेड छौँ। चाँगुनारायणवासीको हरेक परिवारमा एउटा स्वच्छ पिउने पानी, पिउन योग्य पिउने पानीको धारो पुर्याउने हाम्रो लक्ष्य छ। हामी लगभग त्यसमा 60-70% काम हामीले गऱ्यौँ अहिले। यसको अर्थ जनताको घरमा धारै पुगिसकेको सबै ठाउँमा भन्ने छैन, केही ठाउँमा अब पुग्न सुरु गर्यो। वडा नम्बर 6 को केही बस्तीहरूमा पुर्यायौँ हामीले, 5मा छिटै हामी पुर्याउँदैछौँ, 4मा पुर्याउँदैछौँ, यसरी काम हुँदैछ। तर पानीको स्रोत हामीले वेल गर्ने, ट्याङ्की रिजर्भयर बनाउने, त्यहाँ विद्युतीकरण गर्ने, पानी ट्याङ्कीमा पानी ल्याउने, पाइपलाइनको काम गर्ने विभिन्न प्रोजेक्ट स्किममा फरक फरक छ। काहीँ हामी डिप बोरिङ गर्दैछौँ, काहीँ हामी रिजर्भयर बनाउँदैछौँ, काहीँ हामी डिस्ट्रिब्युसन लाइन बनाउँदैछौँ। यो विभिन्न हिसाबले हामी खानेपानीको काम गर्दैछौँ र मलाई लाग्छ अबको 1.5 वर्षभित्र हामी एक घरमा एक धारो पुर्याउने हिसाबमा 77को लास्टसम्ममा हामी त्यो पुर्याउन सक्छौँ भन्ने त्यो मिसनमा, त्यो टार्गेटमा हामी काम गर्छौँ।
त्यो अभियानमा जुट्नु भएको छ।